यहाँ चाहिँ अब काम्ने माताहरू आउँदाखेरि मलाई भोग दिएर लास्, म भोग लिन्न भनेर भन्नुहुन्छ र दुईटीमा यहाँको चाहिँ प्रत्यक्ष छ।
अँ ए
यहाँकी माता भोग खान्नन्, माथिकी माता पनि त्यो कालिका ती भिन्नै खालकी माता छन्, अर्कै माता छन्। त्यो चाहिँ अब जस्तो भने अब म त मुखले अब सुँगुर भैँसी जे जे पनि खान्छन् नि त, एउटा कुखुरा बिरालोदेखि बाहेक होइन, पालेको जन्तु जति हो त्यस्तै नि ती खाने माता भिन्नै छन्। नखाने माता फेरि ओर्तिर तिनलाई फेरि खुनखान पार्नु हुँदैन। पर झुकेर जाँदा नजान्दा त अलग कुरा हो, जानेर गर्नेलाई चाहिँ भगवती माताले सबै आस्थालाई सबैजनालाई चाहिँ पुर्याइराखेको छ अहिलेसम्म। यी शक्तिपीठकी माता रहेछन्, शक्ति माता रहेछन् र माताले अहिलेसम्म चाहिँ सबैका कामना पुर्याइराखेको छ। र अब संसारै माता भगवती ठाउँमा चाहिँ आएर माताको पूजाआजा, माताको पाउ ढोगेर गएपछि उहाँहरूका कामना माताले बाँकी राखिरहनु भएको छैन।
पुरा। अच्छा बाजे, अर्को कुरा पनि जस्तै अब कतिजनाले मुखमा मतलब मासु मांसहरू अथवा कुनै पनि चिजहरू नखाइकन पूजा गर्नु भनेर अब त्यो त अवश्य छँदैछ है। कतिजना चाहिँ फेरि बलि चढाउनु भनेर त्यो जस्तै बाख्राहरू त्यस्तोहरू लिएर आउँछ, त्यो चाहिँ के हो खासमा मन्दिरमा?
हजुर हजुर, त्यो चाहिँ भनेको उहिले नि अब यी सर्वभोगी माता रहेछन्। जे पठन पाठन पनि लिने, धुपबाती पनि लिने, फलफुल पनि लिने, मासु मांस पनि लिने, यी सबैतिर चार जात 36 वर्ण जस्तो मानिसको चार जात 36 वर्ण जस्तो माता भगवती सबैमा निरन्तर हुने र जे पनि उनलाई गरेपछि आफ्नो विश्वास चोखो नितो गरेर दिएपछि माताले जे पनि लिनुहुन्छ र जे पनि माताले मानेर चाहिँ भक्तजनको एकदम सधैँभरि शुभ आशीर्वाद दिइरहनु भएको छ।
ज्यू ज्यू।
अच्छा, अहिले जुन आधुनिक समयमा है धेरै मन्दिरहरूमा, ठुल्ठुलो मन्दिरहरूमा पनि बलि चढाउने प्रथाहरूको अन्त्य गरिसकेको छ है, र यहाँ पनि त्यो गर्नु सकिन्छ कि सकिँदैन?
हजुर, गरिसकेका छ। त्यो चाहिँ अब हजुर अहिले चाहिँ धेरै 5-7 साल भयो बलि नचढाउँ भनेर चाहिँ अरू अभिभावकहरूको चाहिँ छ। तर अब जस्तो तपाईँले अब बोलेका कुरा अन्जानमा लय माता मलाई अब साह्रो पर्दा हामीहरूले माग गर्नुपर्छ नि त, साह्रो पर्दा माग गर्दा लय माता म यो ल्याएर चढाउँछु भनेर चाहिँ माताले त्यसैमा मानेर ल ठिक छ भनेपछि मातालाई त ल्याउनै पर्यो। यो बाध्यतामा ल्याउने मात्रै छन्, अहिले खुसियालीमा ल्याउने वाला छैन।
बाध्यता नै।
अनि फेरि अब मातालाई त्यो भोग खाने मातालाई ल्याएन भने त फेरि मातालाई उल्टै गर्न पनि बेर छैन, होइन, उल्टै गर्न पनि बेर छैन।
अच्छा अच्छा।
अनि अब त्यो ल्याएर अलिअलि अलिअलि चाहिँ मनाउँदै गर्नु छ, तर यो निमिट्याउने चाहिँ हुँदैन नि जस्तो लागिरहेछ।
अझ यो जो मन्दिर है, पाथीभरा मन्दिर स्थापना भएको त लगभग कति जस्तो भइसक्यो?
हजुर, यो त अहिले अब यहाँका बुढापाकाहरूका कुरा सुन्दा र उहाँहरूका वचन सुन्दा अब 300-400 वर्ष अगाडितिर चाहिँ त्यहाँदेखि यता माताले सबैजनालाई हाम्रा बाबुबाजेहरू पनि लाई अब हामी मसिना केटाकेटी हुँदा अब पाथिभरा जस्तै अब ढुङ्गाको माटाको चुली बनाएर पाथिभरा मन्दिर यसो छेस्का छेसीको त्रिशुल बनाएर हामी त्यहाँ काम गर्थ्यौँ नि।
आमामा।
अनि हाम्रा बाबुबाजेहरू चाहिँ सुन्थे, यसो हिँड्दा ओर्दा सुन्थे, है केटाकेटी हो पाथिभरा आउँछु भन्नु हुँदैन है, पाथिभरा आउँछु भन्नु भने त फेरि गएन भने त माताले दुःख दिन्छन्, बिरामी पार्छिन्, पाथिभरा आउँछु नभन्नु भने खेल्न चाहिँ खेल, पाथिभरा आउँछु नभनिकन खेल भन्नुहुन्थ्यो। अनि हामीहरू त्यही काम गर्थ्यौँ। आउँछु भनेपछि मातालाई आएर चाहिँ पूजाआजा गराउने, आफूलाई सुभ्यता दिने, आएन भने अब माताले घचाघुचु घचाघुचु गरिरहने, त्यस्तै खालको माता छन् यहाँ दुईटी, यिनै दुईटी माता। अनि दुईटी माता भए ठाउँमा आएर चाहिँ पूजाआजा गरेपछि आफूले विश्वास लिएपछि त्यो निरन्तर माताले सुधार दिइरहेका छन्
अच्छा, दुईटा दुईटा हुनुहुन्छ।
ए भनेपछि दुईवटा दुईजना संसार भनेपछि दुईजना माता हुनुहुन्छ।
सारा संसारलाई, फेरि एकजना दुईजनालाई मात्रै होइन। हजुर,
एकजना भोग खाने, एकजना भोग नखाने।
यहाँकी माता भोग खान्नन्, माथिकी माता पनि त्यो कालिका ती भिन्नै खालकी माता छन्, अर्कै माता छन्। त्यो चाहिँ अब जस्तो भने अब म त मुखले अब सुँगुर भैँसी जे जे पनि खान्छन् नि त, एउटा कुखुरा बिरालोदेखि बाहेक होइन, पालेको जन्तु जति हो त्यस्तै नि ती खाने माता भिन्नै छन्। नखाने माता फेरि ओर्तिर तिनलाई फेरि खुनखान पार्नु हुँदैन, ती खालकी छन्।
ए
यहाँको चाहिँ त अब मातालाई त्यो दिया पनि छैन, लिन्न पनि अरे भनेर यहाँ चाहिँ अब काम्ने माताहरू आउँदाखेरि मलाई भोग दिएर लास्, म भोग लिन्न भनेर भन्नुहुन्छ र दुईटीमा यहाँको चाहिँ प्रत्यक्ष छन्, शुद्ध शाकाहारी माता छन् यहाँ चाहिँ।
अँ ए अझ पाथिभरा यहाँ चाहिँ शाकाहारी है।